गाह्रो छ साथीहरू, गाह्रो छ। म तपाईँलाई आज कसलाई थाहा छ, कसलाई थाहा छैन होइन। सुकुटी बनाउने तरिका सिकाउँछु है। पक्क यो हँसिया हो, यो अचानो हो, यो चाहिँ रागोको मासु। गर्मी लागिसक्यो साथीहरू, गर्मी लागिसक्यो। ओहो बाबा, घाम चर्क्या छ। ओहो, यो चाहिँ मासु पहिला मैले काट्छु। देखो जरा तू भी अकेले हम भी अकेले, मजा आ रहा है कसम से। ओहो ल साथीहरू, यो चाहिँ सुकुटीको तान्द्रो। अब यसलाई सुकाउनुपर्छ आगोमा। एक लट सुक्दैछ उहाँ तल सुकाइराखेको छ। सो यो म अहिले बनाउँदैछु, अब यो पनि सुकाउने एकछिनमा है। सो सुकुटी यसरी बनाइन्छ, कतिलाई थाहा छ कतिलाई थाहा छैन होला। के छ के छ दोस्त,
कहिले आइपुग्यो यार त?
के छ यार, ओए ओए के छ के छ के छ?
ठिक छ ठिक छ, के छ तेरो खबर? ओ हेलो हेलो, कहिले आइस् त? कहिले आइस्?
म अस्ति आएको यार, 3 दिन भयो, 3 दिन भयो।
ए के हो, भेटघाट नै छैन, फोन सोनै छैन यार साथी मेरो।
ए के हुनु अब, यस्तै हो नि जिन्दगीको पानामा। हेर तँभन्दा त म धेरै कालो देखिरहेको छु त यार। के हो यार यस्तो, यो के हो?
मोटा छ है के यस्तो?
हो यो किन यस्तो साह्रो लाग्थ्यो, किन यस्तो कालो हो यो यार जिन्दगीमा? हेर त, त कस्तो गोरी भइसक्यो त यार।
छैन यार, काले तेरो क्यामेराको कमाल होला, कालै छ भने
आमामामामामामामा, हेर्नु साथीहरू, यो चाहिँ मेरो बचपनदेखिको यार साथी, लङ्गोटिया यार।
मुतुवा हगुवा सबै मिल्ने साथी।
यो चाहिँ मेरो लङ्गोटिया यार होइन। यसले र हामीले त अब सानैदेखि होइन के के हो के के हो अब सँगसँगै होइन भन्नाले घुमेको, खाएको, पादेको, हगेको, मुतेको होइन।
यति सोच्नुहोस् कि हामी दुईजना डन थियो कि
डन थियो अरे अझ।
होइन त? होइन त, दुईजना डन थियो।
डिओएनै डनै हो नि, डिओएन डनै थियौँ नि।
ए डिओजी चाहिँ नभन है, तर डिओएन चाहिँ हो कि हो।
हो त्यस्तो चाहिँ होइन, जे होस् हामी नडराउने थियौँ, एकदम हिम्मतिलो, एकदम कोही मुलासँग नि गामा के हो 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 भन्ने टाइपको होइन, लाइक
जस सपोर्ट गर्ने खालको।
नडराउने खालको हो, पऱ्यो लो जाउँ हानिदिउँ हानिदिउँ भन्ने टाइपको होइन।
आज यसो मलाई नि एकदम धेरै खुसी लागेको छ गाइस, किनकि मेरो साथी भेटेको छ।
अँ त्यही त त्यही त।
अब मेरो पनि साथी कोही छैन हेर, यो काठमाडौँबाट आयो भने मात्रै मेरो साथी हुन्छ, नत्र त मुख छोप्ने हो, हेलमेट लाउने, बाइकमा कुद, बाइकमा आऊ, बाइकमा जाऊ, बाइकमा आऊ।
हिँड्ने हो।
आज चाहिँ हामी एकदमै फ्रेस भएर हावा
एमा यसले खुट्टामा हिँडाइ, चप्पल लाएर हिँडाइदियो यस्तो
खाँदै बाटोमा हिँडिरहेछौँ है।
गाह्रो छ।
जस रमाइलो लाग्यो मेरो साथीलाई भेटेर आज।
आया ठिक छ, के गर्दैछस् त नि त?
कहिलेकाहीँ भेट्न आउँछ आजभोलि।
तर एउटा कुरो चाहिँ के छ भन्दाखेरि होइन साथीहरू, एउटा कुरो चाहिँ के छ भन्दाखेरि यो म एउटै हो होइन, एउटै ब्याच हो हामी लगभग होइन। तर यसको चाहिँ म जत्रै छोरी भइसक्यो होइन, म जत्रै छोरी भइसक्यो यसको चाहिँ होइन। म चाहिँ पुरा सिङ्गल लाइफ रक्स हान्दै हिँडिरहेको छु क्या। आम्बो तँलाई रिग्रेट भयो होला होइन अहिले मलाई देख्दा?
ठिक छ, छैन यार, छैन, ए छैन, तेरो लाइफ छैन छैन छैन, एकदम त्यही हो लाइफ।
हो मलाई देखेर तँलाई रिग्रेट भयो होला होइन?
तर बिहा चाहिँ गर्नै पर्छ एकचोटि, ढिलो चाँडै मात्रै हो। म चाहिँ अलिकति चाँडै भयो, तेरो लाइफ चाहिँ हुँदैछ।
म त गर्दिनँ, म त गर्दिनँ।
तेरो होइन जे भयो नि तैँले बिहे चाहिँ बे पक्कै गर्छ, तैँले सुन, तैँले बिहे चाहिँ पक्कै गर्छ, नगर्ने होइन, गर्नै पर्छ एकचोटि गर्छ।
तँलाई चाहिँ रिग्रेट, तँलाई रिग्रेट भयो होला।
तर जब तेरो लाइफ तैँले भने जस्तै कुराहरूमा सबै सक्सेस हुन्छ नि, तब चाहिँ तैँले बिहा गर्छ, मलाई थाहा छ कि
आमामामा, यति चाहिँ यसले मलाई बुझाएको छ क्या, यति चाहिँ यसले मलाई बुझाएको छ, खुसी लाग्छ यार।
हो। यसले बिहा चाहिँ हुन्छ जसरी नि
मलाई कस्तो ढाड्ची लाग्यो कि के लाग्यो क्या हो?
कनाइदिउँ।
छोडिदिएँ यार, भयो यार, त्यस्तो कनाइदिनै पर्ने त छैन यार। यसले मलाई हिँडायो यार आज यार, हेत्तेरिका।
होइन हिँड्नुपर्छ, म नि कहिले हिँड्दिनँ कि, आजै म तँ देखेर मात्रै हो कि म नि हिँड्नु भनेको, तँलाई देखेर मात्रै हो।
यो चाहिँ हाम्रो गाउँ हो होइन, यसो देखाइदिउँ न त हल्का। यसो हाम्रो गाउँ नि राम्रो छ नि यार है, यत्रो ठुलो पिच रोड छ मामा,
राम्रो छ नि, सफा छ,
यत्रो ठुलो पिच रोड छ। सफा त अब त्यस्तै हो, तर काठमाडौँ हेरी त सफै हो होइन।
सफै छ, सफै हो, सफा छ, गाउँघर सफै हुन्छ।
बेला बेला आइया
के गाउँघर सफा भन्ने, अब त गाउँघर पनि त्यस्तै हुन लागिसक्यो।
यता भाउजूहरू आन्टीहरू नमस्कार नमस्कार सबैजनालाई।
ओइ
के छ हालखबर? के छ ठुलो मम्मी? ठिक छ?
कहिले एक्लै आयो कि मम्मी नै पनि?
मम्मी र म आएको। के छ भाउजू?
मम्मीको त मैले
गाउँलेहरू गाउँलेहरू
पुरा स्लिम बनेर होइन, ल ल स्लिम स्लिम स्लिम।
हेप्नु भयो मलाई मोटा भनेर कसम यार।
ऊ अलि भर्खर म भन्दा मोटा भयो भनेर भनिरहेको।
ऊ पनि मेरो साथी हो, एकदम एकदम जिग्री दोस्त हो, हामीसँगै पढेको होइन।
तर यही समस्या यही छ कि होइन, उसको पनि पुरा बिहा भएर पनि छोरी म जत्रै बनाएर पनि यहाँ यस्तो बिजनेस गरेर बसेको है।
के छ होला खबर?
ठिक छ यार, के हो भने यार सबैजना के अब यो ऊ होइन, अरूको त झन् अर्कोको त झन् त्यो उसको त अन्जुको त झन् कतिवटा अरे दुईवटा,
बे बाबु त जत्रै हो, बिहा गर्ने बेला भइसक्यो बाबुलाई।
त्यसको त झन् दुईवटा।
के छ त अनि आयो
ए ठिक छ यार।
सन्चै?
आया अँ यसले हिँडौँ न खुट्टाले भनेर हिँडिदिएको।
म कहिले हिँड्छु त मन्जु, कहिले आउँदिनँ है। आज यसलाई देखेर आउनु मन लाग्यो कि, हिँड्न मन लाग्यो मलाई। त्यही पनि छोरीलाई मोबाइल दिएर कोठामा राखेर आएको यसको लागि।
हिँड्नुपर्छ कहिले? यहाँ
मोबाइल भएपछि फेरि छोरीलाई केही नचाहिने रहेछ, यस्तो अचम्म।
भोलि शनिबार हो नि त, त्यही भएर कि आज छोडिदिएको, भोलि बिदा छ।
ए भोलि बिदा छ नि त। अँ त्यही भएर के छ त यार, यात्रा यहीँसम्म हो, भेट्न आएको सबैजनालाई।
अनि कहाँसम्मको यात्रा र? खोइ त कसरी
एकछिन बाउ उता पुगेर आउँछौँ भन्ने,
कोसेली के ल्याइदिउँ ल ल भन, म लिएर आइन्छु।
होइन भयो, आयो भेट्यौ, त्यही नै सबभन्दा ठुलो कुरा।
अब दसैँमा कति रमाइलो भयो?
अनि
दसैँमा कि तिहारमा? दसैँ तिहारमा है।
दसैँमा
उसको घरमा कति रमाइलो भयो नि त नि।
देखाएको थिएँ मैले कुकुर।
मलाई त मन्जुसँग एउटै कुरा मात्रै याद आउँछ क्या, हामी त्यो के भन्छ अरे कति 8 कक्षामा पढ्दा है, कति कक्षामा पढ्दा है, 7मा पढ्दा कि 8मा पढ्दा, त्यो कमारू खान जाने क्या, ऊ त्यो ढुङ्गे गुवाको माथि क्या।
जे जाने
राजेन्द्र घरमा अमला पनि चोर्न गएन हामी, गएको हो नि, गएको हो नि, गोजीबाट यति यति गोजीमा लिएर आउँथ्यो क्या।
उसको घरमा अमला चोर्नलाई त्यहाँ बस्नु त,
अँ
पहिला पर पहिला जस्तो त अहिले छैन कि है।
त्यहाँ बस के चाहिँ अमला
बेलामा त रमाइलो मैले केही पनि छैन क्या,
होइन, पहिले जस्तो अहिले रमाइलो छैन कि।
छैन,
छैन
पछि के आउँछ नि याद गरेँ, भैलो खेल्न गएको
भैलो खेल्न गएको।
साहेर रातभरि के छर्लङ्गै के छर्लङ्गै के है त्यो खेल्न आएको नि यहाँ नाटक सिकेको याद छैन
साहेर दोरी खेलेर बस्यो हामी त रातभरि।
के हो?
नाटक सिकेको के
ए अँ यो घर आयो, यो घर अहिलेसम्म स्टिल यस्तै छ है।
आमा यो त्यही हो,
यिनीहरू मलाई ऐसा नि याद छ के
हामीलाई कसले चलाउँथ्यो दिदी दिदीले बिना दिदीले हामीलाई यस्तो गर्नुहुन्थ्यो।
हो यो भत्केको यो छ नि इँटाको घर चाहिँ, त्यो सानो इँटाको घर, त्यो घरमा हामी डान्स प्र्याक्टिस गर्थ्यौँ है। आमा कस्तो रमाइलो हुन्थ्यो है त्यतिखेर। तर वो भी क्या दिन थिए यार, गया सब।
त्यस्तो त अहिले त फर्केर नआइदिँदैन आइदिँदैन।
आइदिए त है कति मजा। होइन म त यस्तो लाग्छ क्या
हो होइन, यस्तो भयो कि अहिले आजसम्मको समय चाहिँ सबै बेकारमा गएको जस्तो भइरहेको। म त त्यो दिनहरू फर्क्यो भने त्यो गएको समयहरूलाई यति सदुपयोग गर्थेँ कि म
तर अहिले यस्तो तर पहिलाको जस्तो त अहिले कसैले रमाइलो गर्दैन। हामीले पाउन नाटक लाग्यो है।
है, हाम्रो जस्तो त हुन्न हौ।
अब हामीले अब अहिले त यसो 10 बजेबाट उता बजायो भने किन बजाएको, यस्तो किन गरेको, हामी त बिहान बेलुका 6 बजेबाट बिहान 6 बजीसम्म आनन्दसँग भइरहेको आउनु।
अँ अँ अहिले त
अहिले त एउटा घर आएपछि त्यो घरमा ले त्यो घरमा ले हजुर, हाम्रो त यहीँ घर छ, त्यो घरमा खेल्नु पर्छ त।
मोबाइलले हो कि अहिले बिग्रेको।
अँ घरै पछि खेल्थ्यो है, त्यही पनि फेरि धेरै पैसा नि होइन, कति दिन्थ्यो।
आमा सबैभन्दा धेरै पैसा यसको हजुरबाले दिन्थ्यो इन्डियामा
अँ जहिले उनीहरूकै घरमा हो सबभन्दा धेरै। सब के छ सासु आमा
1500 2000 दिन्थ्यो, त्यही पनि यति खुसी हुन्थ्यो हामी है।
ढलानमा? हेत्तेरिका के अरे के भन्छ अरे, सबभन्दा धेरै पैसा दिने उसकै घरमा फेरि है, जहिले नि 500 1000 दिन्थे होइन, जहिले पनि धेरै दिन्थे।
अन्त
तर है त्यतिखेरको
हजुरबाबुले दिनुहुन्थ्यो कि बिचरा।
अन्त चाहिँ त्यही 100 200
सबभन्दा हाम्रो नदिने भनेको पुस्ता त।
कति रमाइलो हुन्थ्यो।
तर अहिले त नाटक लाउन पनि छोड्यो है।
हुँदैन अहिले त, हुँदैन कि त्यो पहिला जस्तो त गर्दा नि गर्दैन, हुँदैन नि हुँदैन।
तर दिँदैन दिँदैनन् के त्यस्तो गर्न। फेरि त्यो हामी त्यस्तो आजभोलिको मान्छे त्यति धेरै बिग्रेको, तर त्यतिखेर हामी खासै त्यस्तो त बिग्रेको त के थियो त नि।
9 बजीबाट त पुलिसले लड्छ हेर अहिले त।
त्यो पनि होइन कि यस्तो हो, त्यो बेलामा जस्तो अब यिनीहरूले गर्छु भने नि हुन्न क्या।
हामी चाहिँ यस्तो बिग्रिने भयो त हामी त यता सुन न 6 बजेबाट राति बिहान 6 बजे आइन्थ्यो त।
अँ
अनि त्यो बेला हामीले त्यो के त्यस्तो केही हुन्थ्यो, कति उसमा कन्ट्रोलमा हुन्थ्यो त्यतिखेर मान्छे।
अँ
एउटा मान्छे एउटा त त्यतिखेर एकजनाले भनेपछि मान्थ्यो अर्कोजना।
अनुशासन थिएन नि त्यतिखेर हामी।
अहिले मान्छन्, अहिलेको केटा जाऊ त अहिले मान्छन्,
अँ
एउटा उता जान्छ एउटा यता जान्छ,
मऱ्यो भने भनेर उल्टो बाज्न आउँछन्, अझ भुताल्न आउँछन्।
तर हो एउटा लिडर हुन्थ्यो होइन, त्यसकै पछि पछि
एकजना लिडर हुन्थ्यो, जे भन्यो त्यही मान्न पर्थ्यो, डराइन्थ्यो कि।
धेरै नाच्ने हामी नै थियौँ है।
क्या थियो यार त्यो दिन पनि। आमा बासै 24 घन्टा यो घरमा, यो घरमा
एकचोटि के एकचोटि है व्रत बसेको चौतारीमा अनि के अरे त्यो बान्दाल के त्यो बान्दाल पनि
अँ
माथि होला उ त्यहाँ उसमा
होइन
हाम्रो घरमुनिकै कालिका मन्दिर।
कालिका मन्दिरमा।
तर नि बान्दलमा बसन्तीलाई र मलाई यसले रातैभरि के गफ, यति गफ गरेर कि हामी यसको गफ सुनेर कि यत्तिकै यति गफ के आमा पहिला चाहिँ
अँ डेन्जर गफ खान्थेँ मैले त्यति बेला भूतको गफ खान्थेँ है। आम्मामामामा म पुरै रात कटाइदिएको।
तर त्यहाँ अहिले चाहिँ त्यो कुरो भनेको अझै पनि सम्झिन्छु कि मैले यति तर जे भन्यो त्यही पुऱ्याइरहेको कि ऐसा त्यसले त्यतिखेर गरेको सब ऐसा पुऱ्याइरहेको कि
के गर्नु भन्ने तैँले त्यस्तो?
के के गर्यो
पुऱ्याइरहेको कि। म चाहिँ सम्झिन्छु कि यस्तो गर्छु, जति गरे नि जहाँ किने पनि जति सम्पत्ति कमाए नि जे गरे नि म चाहिँ फेरि त्यो घर नै भत्काउँदिनँ, त्यहीँ आएर बस्छु भने त्यही सम्झिरहेको कि त्यस्तो भन्थ्यो कि म जहाँ गएँ नि दाजु भाइ र बहिनीलाई बनाइदिएन, म चाहिँ आएर बस्ने फेरि यही घरमा भन्थ्यो कि।
बनाउँछ अब यसले घर।
गरिराख्यो नि त होइन पहिला कति पहिला
होइन हो कि मलाई त्यस्तो लाग्छ कि आफ्नो घर चाहिँ।
अनि म चाहिँ यस्तो भन्थेँ क्या, जे भयो नि बाइक भएको केटा र टिभी भएको घरमा बिहा गर्छु भन्थ्यो कि।
अनि के भयो, पुरा भयो त?
हुन्छ भन्थ्यो कि भन्थेन भन्दा बाइक त अहिले आफ्नै छ नि, टिभी पनि आफ्नै, किन चाहियो बाइक होला बुढा होइन? होइन कसम तँलाई मैले भने होइन, यो र म पढ्ने बेला यस्तै कुरो गर्थ्यो क्या।
उसको सोच हुन्छ कि एउटा
यो जतिखेर नि गीत मात्रै गाउँदै नाच्थ्यो। अनि म बिहा गर्ने बेलामा त बाइक भएको केटा,
त्यहाँ यसको उसमा कम्पिटिसन त्यो गीतमा हजारी पुग्यो कि त्यो के अरे दुले गौडा त्यहाँ झन् गएँ नि म त।
अँ दुले गौडा त्यो पहिला शीर्ष नेपालमा हुँदाखेरि
हामी दौड दौड जाँदैन थियौँ, यहाँ शिव बगाइ जाँदैन थियौँ त, राति राति हिँड्दैन थियौँ त, रातभरि हिँड्थ्यौँ।
ए राति राति कति हिँडी हिँडी नि उहाँ उता माथि के अरे यता दोहोर दोहोरमा माथि उहाँ राणा
जहाँ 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 नाटक लगायो
त्यहाँ चाहिँ गइनँ
गाउँतिर नाटक लगाएको ठाउँ
त्यहाँ त्यहाँ जान्थ्यौँ।
तर त्यहाँ चाहिँ गइनँ नगएर
ठाउँमा
कहाँ रे
उता माथि क्या दोहोर दोहोरतिर हामी जान्थ्यौँ।
त्यस्तो दोहोर दोहोर लाना गाउँ चाहिँ गइनँ
दौड दौड लान गाउँ किन नजाने नि,
कैलाश, अन्जु,
म त गएन कि
तर बसन्ती चाहिँ गएको है, म हामी
म चाहिँ गएन
बसन्ती दिदी, अन्जु, म, कैलाश, यिनीहरू हाम्रै टिमहरू।
हो गएको
कहाँ होला नै
उहाँ गएर अझ डान्स पनि गरे कि राति गएर।
तर एउटा हो मलाई चाहिँ एउटा
कुन गीत भन्न के अरे नाच्छ यो मन किन यसो नाच्छ बादल छुना छुना
जान्छु न हो। अनि कतिजना रे ओइ त्यो त टिमै नाचेको हामी।
छुना। साउनीलाई उठाएर हिँड्ने हो घुमघाम गर्नलाई।
अब के के खाने हो पसलको एकछिन गएर आउने हो कि यो त लास्टै के
म यता जान्न, यतातिर त झ्याउ लाग्छ क्या यार।
मैले त्यही भएर तेरो विशेष के छ यतातिर भनेर सोधेको मैले।
यो बजारै हेरेर मन लाग्दैन, गाउँ हेर्ने हो नि, कहाँ बजार हेरेर हिँड्छ त नि।
कहाँ छ जाने हो?
त ऊ त्यो उयो त्यो भिसमा दिदी छ नि, उसले चटपट मिठो बनाउँछ कि
ल ए अँ चलो जाऊँ चटपटे खानु जाउँ
म त खान्न त्यही
हिँड नि त हिँड, अलिकति बनाउने।
जाउँ जाउँ। ल साथीहरू आज धेरै पछाडि यस्तो साँच्चीकै साथीहरूसँग गफ गर्दै हिँड्न मजै आइरहेछ।
ल मलाई साथी अरू फेरि अरूले भन्ला नि कि ख्याल ख्यालको साथी रहेछन् होइन,
ख्याल ख्यालको साथी पनि रहेछ यसको।
के अरे के रहेछ अरे?
ख्याल ख्यालको साथी रहेछन् भन्ला नि होइन।
अँ साँच्चीकै मेरो छैन,
होइन मेरो साथी नै छैन नि त पहिलो कुरो होइन। I have no friends बाहिर भने फेरि।
बाहिरै हुन्छ, छुट्टै हुन्छ।
ए बाजे हान्छ ख्याउ, हाम्रो गाउँको चटपटे खाइदिउँ न त होइन,
तपाईँ खाइरहेको अरे
हाम्रो चटपटी कहिले हो हाम्रो गाउँमा?
हाम्रो गाउँको चटपटे खाइदिउँ न। आइया म अस्ति आएको, चटपटे बनाइदिनु न, दामी बनाइदिनु है,
ल कस्तो हुन्छ
मिठो बनाइदिनु ल, ल बनाइदिनु बनाइदिनु ल, ल बस्न बस जा बस्न।
दामी नै हुन्छ, मिठै हुन्छ।
आइया ल बनाइदिनु, मलाई पनि त्यो बस्नु मन लाग्यो कि त्यहाँ।
तँ त माथि बस्न, म भुइँमा बस्छु। यता आइज, यता बस, यहाँ बस, यता आइज।
होइन म त यहाँ बस्छु छेउमा, छेउमा बस्छु क्या।
जानु म मात्र के कुर्सीमा बस्नु त नि, म नि यहीँ बसिदिन्छु नि त।
आइया
तैँले कुर्सीमा बस्नु ल।
ल बसा बसा।
आइया म चाहिँ अर्कोमा हो। बहिनी धेरै भयो आएको देखाएन मैले।
हजुर
मेरो बहिनी
होइन उसको बहिनी
मेरो बहिनी बुढाकै घर चाहिँ आउँछ अब त्यो आउँछ, अब त्यो भोलि आउँछ, म लिन जाने हो त्यसलाई, भोलि आउँछ अनि मसँगै जान्छ काठमाडौँ।
उतै हुनुहुन्छ ज्वाइँ चाहिँ
के भने तैँले?
विदेशबाट ज्वाइँ आउनु भयो नि कि?
ज्वाइँको आउने बेला आएर नि गइसक्यो, अब फेरि
आएर नि जानुभयो नि। म त बुढासँगै गइसक्छु धेरै पनि भयो नि त नआएको।
आउने बेला हुन। के को बुढासँग जान्थ्यो त, कता लैजाने हो बुढाले? हँसाउने।
विदेशतिर
अब अमेरिका, युकेतिर, जापानतिर, कोरियातिर भयो भने ल ज्वाइँले लानुभयो भने त बिचरा मेरो ज्वाइँ।
जाँदा र त नि
कुन देश जानुभयो अरे?
खोइ उता के अरे ओमन हो क्या हो, ओमन हो। ल आयो चटपटे, आम्मामामामामा लु है चटपटे कस्तो छ त हाम्रो गाउँको चटपटे।
ल चटपटे बर्थडे आज। ल ल पानीपुरी।
काठमाडौँबाट हामी लटरमेश्वर महादेव गएको थियौँ के, यस्तो बवाल मिठो पानीपुरी त्यहाँ यार। यो चाहिँ कस्तो हुन्छ ल हाम्रो गाउँको पानीपुरी। मिठो मिठो मिठो। यस्तै चिज खान हुँदैन, हामी यस्तै चिज खान्छौँ धेरै।
ओ यार
के फला खाँदा तरकारी
यो खाट त त्यही होला है, हामी हुँदाखेरिको खाट होला,
त्यही त हो नि।
हामी हुँदाखेरिको खाट हो कि यो।
हो बसेरमा यहाँ त थाहा भएन
नास्ता लाएर सबभन्दा पहिला हामी बसेको यही घरमा, यही कोठामा हो। यो खाट त्यति बेलाकै खाट हो क्या, मलाई याद छ।
बसेको भन्नाले
यो खाट हामी यहीँ यही खाटमा सुत्थ्यौँ, यसरी नै राख्थ्यो क्या पहिला। यहीँ हामी कति 6 महिना बस्यो होला यो घरमा, यही कोठामा।
नै हो र? खास कसको यो घर? ए अँ त है,
बालकुमारी मेरोमको। अनि
बस्यो नि भेषमा बस्यो, सानो चिनु बस्यो, सानो बस्यो, को को बस्यो,
हामी यहाँ बसेको। अनि यहाँनिर मम्मीले हाम्रो यहाँ होटल थियो नि त, यस्तै पसल थियो, यस्तै पसल थियो नि त हाम्रो।
सब्जे दाई बसे। मलाई चाहिँ याद भएन रहेछ।
अरू भन्दा नि यो श्यामको घर अगाडि दुइटा कोठा थियो है पहिला।
तपाईँ बरु त्यहाँ बसेको याद छ कि
त्यो त पछि हो नि, धेरै पछि हो,
यसको मम्मीले चाउमिन बनाउँदै खाने, यस्तो मिठो बनाउँथ्यो,
त्यो त धेरै पछि हो। ऊ त्यहाँनिर पहिला चाहिँ यहाँ थियो कि,
यहाँ बसेको चाहिँ याद भएन क्या मलाई।
यहाँ बसेको हामी 6 महिना।
मलाई याद भएन यहाँ त।
यो यहाँ बसेको, यहाँ चाहिँ यस्तै पसल थियो हाम्रो, रक्सीहरू नि बेच्थ्यो मम्मीले।
उतै याद छ मलाई त।
अनि उता पछाडि चाहिँ उ त्यो बेडरुम त्यहाँ सुत्ने खाने त्यहाँभित्र थियो। अनि उता पछाडि चाहिँ रक्सी पार्नुहुन्थ्यो मम्मीले।
बस्यो नि चिनु बस्यो।
यो खाट अहिलेसम्म रहेछ भने चाहिँ कति बलियो रहेछ त्यो खाट
यस्तो खाट पहिलाको पुरानो पुरानो बलियो है,
यसलाई भन्छ
है, कति बलियो रहेछ त्यो खाट है।
यस्तो त जान्छ कि बरु अरू जान्न नि अरू।
पहिला हामी बसेको घर जमानामा मेरो मम्मीले चाहिँ एकदमै धेरै दुःखै दुःखले त्यस्तो अवस्थामा रक्सी पारेर अनेक गरेर होइन बिचरा यही घरमा हो पहिला हामी बसेको।
नानी मोबाइल बाहिरबाट ताजा लाग्यो अनि नो बेबी हो, नो बेबी
अहिले यस्तो भइसक्यो घर।
होइन। म त यो दाइको त्यो दाइ बितेको दिनमा त लास्टै याद आयो भाइ। लास्टको झऱ्यो किन भन्न, हामीसँग कति नाचेर हिँड्थ्यो भन्न, भैलोसँग हिँड्थ्यो।
मलाई त त्यो दाइ नाचेको
त्यति बेला त्यो दाइ त भर्खर इन्डियाबाट आएको थियो, पुरा त्यो मुझसे शादी गरौँ कि भन्छ नि त्यो
त्यो जिनेकै हे 4 दिन।
4 दिन त्यसमा यस्तो त हामी नाच्न नजाने, हिन्दी नबुझ्ने होइन, तर त्यो त यसरी नाच्थ्यो, रुमाल के पुरा रुमाल बेरेर होइन, इन्डियाबाट आएको रुमाल पनि यस्तरी हल्लाउने, टाउकोमा कपाल बाँध्ने, अनि तल मुनिबाट के त्यो तल के यस्तो
इन्डियाबाट आएको भर्खर है। मुझसे शादी अनि जिने के हे 4 दिन। मलाई त त्यो हो त्यही गीत आउँदछ है।
मलाई त्यो दाइ बितेको त्यो कुरा मात्रै याद आएको कि।
ल रमाइलो भयो, फेरि भेटौँला, फेरि भेटौँला साथीहरू।
भानु चोक पनि देखा हाम्रो।
अहिलेको लागि चाहिँ हामी यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।
धन्यवाद, हेलो बाई बाई।
घौटाइदिउँ क्यामेरा, घौटाइदिउँ क्यामेरा, क्यामेरा घौटाइदिए है त ल।